दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङको थाइल्यान्डको लामो बसाइपछि उहाँ नेपाल फर्किनुभयो र नेपाल आएर उहाँले यसरी चेतावनी दिनुभयो, यसरी गर्जिनुभयो कि मलाई राजाले नसकेको तिमीहरूले सक्छौ भनेर भन्नुभयो। यो आँट, यो ऊर्जा चाहिँ कसरी आउला? त्यो हङकङमा के हुने रहेछ क्यारे, त्यस्तो थाइल्यान्डमा के हुने रहेछ भनेर मान्छेहरूले सोधिरहेछन्। के होला यो ऊर्जाको, यो साहसको, यो आँटको पछाडिको रहस्य चाहिँ?
शेरबहादुरजी मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ है। यो उमेर यस्तो हो रोहितजी, जबकि मान्छे अब रिटायरमेन्टको विचार गर्छ होइन, आफू रिटायर भइसकेपछि अलिकता नाम चलेका मान्छे, अलिकता विद्वान मान्छेहरू आफ्नो फुटप्रिन्ट छोडेर जान चाहन्छ। मैले के सोचेको थियो भनेदेखि अब 5 महिना त्यहाँ बस्नु भएको छ, 5 महिना बस्दाखेरि उहाँलाई कसैको कचकच छैन, उहाँले आत्मासँग कुरा गरेर, आफ्नो श्रीमतीसँग कुरा गरेर उहाँले आफ्ना बितेका जिन्दगीको चाहिँ याद गरेर अब कसरी चाहिँ एउटा नाम राखेर चाहिँ छुट्टी लिउँ, बिदा लिउँ भनेर सोचेर आउनु भएको होला भनेर मैले त्यो कल्पना गरेका थिएँ र मैले त्यही अनुरूप एउटा स्ट्याटस पनि लेखेका थिएँ। र नेपाल आइसकेपछि उहाँले कङ्ग्रेसलाई निष्पक्ष तरिकाले एउटा नयाँ नेतृत्व दिलाउन सक्नुभयो भने त्यो उहाँको लागि ठुलो एउटा then हुन्छ राष्ट्रको लागि। कङ्ग्रेसियाहरूले उहाँलाई जिन्दगीभर कङ्ग्रेस हुन्जेलसम्म सम्झिन्छन् भनेर मैले त्यो स्ट्याटसमा लेखेका थिएँ। त उहाँ जब एयरपोर्टबाट निस्किनुभयो, निस्किँदाखेरि उहाँले प्रेससँग कुरा गर्दाखेरि उहाँले मेरै भनेको जस्तो मैले सोचे अनुसारको उहाँले वक्तव्य दिनुभएको थियो मिडियालाई चाहिँ। अब त्यसमा चाहिँ म कुनै पदको लागि आएको होइन, म राष्ट्रको एकताको लागि र आफ्नो पार्टीको एकताको लागि आएको हो, म एकताको सूत्र भएर चाहिँ आएको हुँ भन्ने किसिमको जब दिनुभयो, मैले भने अब नेपालको राजनीतिले एउटा नयाँ मोड लिन्छ होला भन्ठानेको थिएँ। त्यसको कारण के हो रोहितजी भन्नुहुन्छ भने अहिले जुन पार्टीलाई 2/3 दिएर जनताले पठाएको थियो त्यो पार्टी दुईतिर भयो क्या, दुई मुखे भयो। उसले त्यो 2/3 कदर गर्नै सकेन, देशको के गर्नुपर्ने अगाडि अगाडि बढाउनै सकेन। यहाँसम्म कि अहिले के चर्चा छ बाहिर भन्नुहुन्छ भने भारतलाई हाम्रो प्रधानमन्त्री बालेन शाहले चिठी पठाएको छ अरे कि म 1 वर्षसम्म बाहिर जान्न, मलाई नेपालभित्रै काम छ भन्ने कुरा पठाएको छ भनेपछि त एउटा नेपाल एउटा बेग्लै राजनीतिक मोडमा गयो भन्ने कुरा त देखिएको छ। त्यस्तो बेलामा आज जनता निराश छन्, ब्युरोक्रेसी निराश छ। अस्ति त्यो 30 वर्ष र 53 वर्षको कानुन लिएर आउँदाखेरि, के अरे रिटायर हुनेको त्यो ल्याउँदाखेरि पुलिस र सुरक्षा बलका आर्मीको जुन दुर्व्यवहार गरेका छन् सांसदहरूले, त्यसले तिनीहरू आक्रोशित छन्। अरू व्यवसायहरू पनि आक्रोशित छन्, यहाँ कसैले केही चिज पाएको छैन। यो बेलामा यहाँ अहिले भदौ 24 गते दोहोरिने सबै चिज मिलेको छ क्या। तपाईँ भू राजनीतिलाई आफ्नो पक्षमा राख्नको लागि तपाईँ पडोसी देशसँग कुरा गर्न चाहनुहुन्न। अहिलेको ब्रिक्सको जुन भेला हुँदैछ सेप्टेम्बर 12 र 13 दिल्लीमा, त्यसमा दुनियाँले नयाँ एउटा मोड लिँदैछ। त्यो जुन नयाँ मोड लिँदाखेरि हाम्रो पोजिसन सिक्योर गर्ने मौका थियो। यहाँ त बाहिर चर्चा थियो कि ब्रिक्सको सम्मेलनमा इन्भाइट गर्नको लागि जयशङ्कर आउने भनेको थियो।
त्यो त अब क्यान्सल भयो, जब कि यहीँबाट चिठी गइसकेपछि जयशङ्करजी आउने प्रश्नै भएन। अब एक प्रकारको उहाँ एक्लै हुनुभयो। यस्तो बेलामा यो जुन निराश भएका 52 लाख भोटर या डेमोक्रेट्सहरूको जाने ठाउँ उनीहरूले खोजिराखेको बेलामा शेरबहादुरजी जस्तो एउटा खारिएको मात्रै होइन, अनुभवी पोलिटिसियन जसको दुनियाँको राजनीतिसँग पनि सम्पर्क भएको, एक्सपोजर भएको, लामो समयदेखि बिपीदेखि अहिलेसम्मको पोलिटिसियनहरूसँग सङ्गत भएको मान्छेले त्यो लाइनमा सोच्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर जब पार्टी कार्यालयमा गएर उहाँले केही सीमित कार्यकर्ता मात्रै थियो, त्यो भिड पनि थिएन, के आधारले त्यो बोल्नुभयो? अब तपाईँले भन्नुभयो के खाएर आउनुभयो भन्ने कुरा त उहाँ त रक्सीको त एडिक्ट नै हुनुहुन्छ, सबै थाहा छ सबैलाई। कि त दुई पेग बिचमा खानुभयो र उहाँलाई जोस आयो होला, या कसैले त्यहाँ भन्छन्, मैले चाहिँ याद गरिनँ, तर मोहन बस्नेतले कानमा केही भने क्यारे भनेपछि उहाँ उत्तेजित हुनुभयो क्या। उहाँ जस्तो बुढो मान्छे उत्तेजित हुनुपर्ने कुरा थिएन। उहाँले एउटा फादर फिगरको रूपमा यो जस्तो सुनौलो मौका थिएन।
एयरपोर्टमा झरन्जेलसम्म तपाईँलाई ठिकै लागेको थियो, जब उहाँ त्यहाँ बोल्नुभयो त्यसपछि चाहिँ के हो के हो न अहिले तपाईँले भने जस्तो न लाउनुभयो हो कि एक दुई पेग भन्ने लाग्यो तपाईँलाई?
त्यो एक दुई पेग लगाएर कसैले उकास्यो कि उक्सायो कि जस्तो लाग्यो मलाई। नभएदेखि आउन्जेलसम्म जुन उहाँले पहिलो आफ्नो मिडियालाई आफ्नो विचार दिनुभयो त्यो चाहिँ पोजिटिभ थियो, म खुसी भएको थिएँ त्यस बेलामा। तर अब केही बिग्रेको छैन, अब आज यिनीहरूको कार्यक्रम छ।
ठिक छ। अनि जस्तो देउवाले नि त्यहाँ त्यस्तो के भन्नुभयो ताकि माहौल बिग्रियो या तपाईँले पनि जे सोच्नु भएको थियो त्यो सोचाइभन्दा विपरीत भयो, के चाहिँ भनिदिनुहोस् त, उहाँले के बोल्नु हुँदैन थियो त्यहाँ?
होइन, उत्तेजनामा आउनुपर्ने नै थिएन भनेको। अहिलेको माहौल त शान्त धैर्य भएर विवेक प्रयोग गर्ने बेला हो नि त। देशै एउटा उसमा समस्यामा परेको बेलामा, भू राजनीति पनि अहिले अस्थिर भएको बेलामा उहाँ जस्तो मान्छेले त्यस्तो बोल्ने होइन। त्यो त खगेन्द्र सुनवारको बराबरै बोली भयो नि त। त्यो त
ए देउवाको बोली खगेन्द्र सुनारको या अरूको जस्तो भयो होइन?
त्यहाँ राजा ज्ञानेन्द्रको नाम लिनुपर्ने के थियो? मलाई ज्ञानेन्द्र सरकारले त सकेनन्, शाहले त सकेनन्, बालेन शाह के हो भन्ने कुरा त्यतिखेरको ज्ञानेन्द्र र अहिलेको बालेनमा जमिन आसमानको फरक छ।
त्यो आक्रोश स्वाभाविक पनि त होला नि होइन? त्यत्रो आफ्नै घरमा कुटाइ खानु पर्यो, मरणासन्न हुने गरी, आफूले मात्रै होइन आफ्नै श्रीमतीले पनि। अनि त्यसपछि जुन छनाखाँडाको पार्टी थियो आफू सभापति भएको, त्यो पार्टी पनि आफ्नो कब्जामा रहेन। हो त्यस्तो अवस्थामा अनि सँगसँगै यता प्रधानमन्त्री बालेन्द्र शाह जसले यसरी उहाँलाई लखेट्न खोज्नुभयो, यसरी लखेट्न खोज्नुभयो कि उहाँलाई पक्राउका लागि भनेर इन्टरपोललाई पनि हारगुहार गरियो, यद्यपि त्यो पछि थामथुम भयो होइन। हो यस्तो अवस्थामा त्यो एउटा ठुलो राजनीतिक एउटा इतिहास बोकेको नेतालाई रिस उठ्नु, आक्रोशमा उहाँ आउनु अस्वाभाविक हो र?
होइन, उहाँले पिटाइ खाएको पनि 11 महिना हुन आँट्यो। 11 महिनामा त रिस सेलाउँछ नि।
होइन? बाहिरको दुखाइ ल मत्थर भयो होला, तर भित्री दुखाइ त होला नि त उहाँलाई।
होइन, शक्तिले प्रतिरोध गर्न सक्ने भएदेखि त्यतिखेरै हुन्थ्यो होला नि, कङ्ग्रेसले गर्थ्यो होला नि त। अहिले पनि त्यो मलाई सोध्नुहुन्छ भने त्यो 8-10 हजार पनि थिए कि थिएन। अहिले 8-10 हजारलाई तपाईँले जनताको समर्थन भन्न मिल्दैन क्या। त्यो भन्ने हो भनेदेखि त राजा ज्ञानेन्द्र जब पोखराबाट आउँदाखेरिको भिड र यो भिडमा जमिन आसमानको फरक छ नि, जमिन आसमानको फरक छ। त्यसैले तुलना
उहाँले त्यहाँ के चाहिँ भन्नु हुँदैन थियो भनिदिनुहोस् त, त्यहाँ उहाँले के चाहिँ यो नबोल्नु पर्ने कुरा बोल्नुभयो क्या?
नबोल्नुपर्ने कुरा के थियो भनेदेखि म त्यो मान्छे हुँ जसलाई कसैले कन्ट्रोल गर्न सक्दैन, म अब सम्हाल्न आएको भन्नुभन्दा म मिलाउन आएको भन्ने कुरा जुन एयरपोर्टमा भन्नुभएको थियो, उहाँले विवेक प्रयोग गर्नु पर्थ्यो, धैर्यता प्रयोग गर्नु पर्थ्यो, सभ्य भाषामा बोल्नु पर्थ्यो। त्यो टोन पनि भएन क्या, त्यो हाई टोन कराउनु पर्ने कारण के थियो, उत्तेजित हुनुपर्ने कारण त्यो थियो। त्यसले के देखाउँछ भने मान्छे जब उत्तेजित हुन्छ ऊ बेग्लै एउटा माइन्ड फ्रेममा हुन्छ, ऊ कन्ट्रोलमा हुँदैन नि, उसले विवेक प्रयोग गर्दैन, त्यतिखेर ऊ भर्नबल हुन्छ क्या, तपाईँले उसलाई एट्याक गर्न सक्नुहुन्छ। त्यो गर्नु हुँदैन थियो। तर अब हेरौँ के हुन्छ आज।
तपाईँलाई के लाग्छ अब नेपाली काङ्ग्रेस चाहिँ ढिक्का भएर अगाडि बढ्छ?
अब आज कुन रूपमा प्रस्तुत हुनुहुन्छ
अब त्यो त नेताहरूले भाषण गर्लान्, त्यही हो, त्योभन्दा ज्यादा केही नहोला।
होइन, त्यो यो भाषण बडा इम्पोर्टेन्ट छ रोहितजी, किनभने यसले उहाँको गेम प्लान अगाडि राख्नुपर्छ उहाँले। किनभने आज जे बोल्नुहुन्छ गगनले त्यसैको जवाब दिन्छ। त्यही अनुसार
यति बेला चाहिँ गगन थापाको भूमिका कस्तो लागिरहेछ तपाईँलाई?
मलाई लाग्छ राम्रो भूमिका खेल्नुभयो शेरबहादुरजीले, मिलाउने भूमिका खेल्नुभयो र त्यसमा आज शेखरले पनि त्यहाँ बोल्दैछन्, तिनवटा ग्रुप त छ नि, शेखरले पनि मिल्नेपट्टि अगाडि बढाएर मिल्ने नमिल्ने शेरबहादुरजीको हातमा छ जस्तो लाग्छ मलाई।
गगन थापाको भूमिका चाहिँ कस्तो यति बेला?
उनी मिल्न तयार छन् जस्तो लाग्छ।
देउवाको तुलनामा गगन थापा लोयल हो
त्यो चाहिँ म मान्दिनँ अघि, त्यो चाहिँ म मान्दिनँ।
यति बेला?
होइन, यति बेला अब परिस्थिति पनि त्यस्तै छ होइन। अहिले उनले जुन चालेको कदम छ, जस्तो रिस्पोन्स दिएको छ होइन, त्यो रिस्पोन्स चाहिँ ठिकै छ। तर मेरो मान्यता के हो भनेदेखि उनले जब गार्जियनको रूपमा मानिराखेको थियो, एक्स प्रेसिडेन्ट भनेर सम्बोधन गरि नै राखेको थियो भनेदेखि त्यहाँ गएर रिसिभ गरिदिएको भए अझ मिल्नलाई बाटो खुल्थ्यो, धक पुग्थ्यो।
यता शेरबहादुर देउवा जहाँ जानुभयो एयरपोर्टबाट चुनदेवीमा, उहाँ त्यो पुगिसकेपछि पार्टी सभापति भन्ने त्यो नेमप्लेट होइन त्यो देखिन्छ। अब त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, त्यो उहाँको चम्चाहरूको त्यो काम हो त्यो अघि, त्यो कसैले पनि सेन्सिबल मान्छेले त्यो अहिले भन्ने कुरा त थिएन, त्यति साह्रो आफूलाई एक्सपोज गर्नुपर्ने थिएन। त्यहाँ जति छन् उनीहरू बिना सहारा उनीहरूको राजनीति टिक्दैन, जतिजना छन् मलाई सोध्नु
भनेपछि देउवालाई तपाईँको शब्दमा देउवाका चम्चाहरूले नै बदनाम गराए
हो। होइन, त्यो बोल्न लगाएको हुनुपर्छ कि त उहाँले थकाइ मेट्नको लागि दुई पेग खाएर बार्दलीमा आएको हुनु।
त्यो सभापति भन्ने नेमप्लेट के?
त्यो त सभापति भन्नाले अब अहिले मुद्दा फेरि खुल्यो नि त। अब यो नयाँ हेर्दाखेरि पुनरावलोकन गरिसकेपछि त्यसको निर्णय नआउन्जेलसम्म त क्लेम गर्न त पाइयो नि, तर त्यो क्लेम गर्नुपर्ने अवस्था थिएन क्या, यो कन्फ्रन्टेसनमा गएको जस्तो
उहाँले जस्तो त्यो जुन विज्ञप्ति निकाल्नुभयो त्यो विज्ञप्तिमा चाहिँ सभापति भन्नुभएको छैन, उहाँले शेरबहादुर देउवा मात्रै त्यो लेख्नु भएको छ, साइन गर्नुभएको छ, तर उता चाहिँ सभापति सभापति भनेर आइरहेछ।
हो। त्यही त यो हातलाई भन्दा जाँतालाई सकसक भनेको जस्तो यो चिज भएको छ। हेर्नुहोस् अघि मलाई लाग्छ शेरबहादुरजी एयरपोर्टमा उनीहरूसँग मिडियासँग कुरा गरुन्जेलसम्म उहाँ आफू एउटा इज्जतपूर्वक नाम राखेर कङ्ग्रेस मिलाउने नेताको रूपमा आफ्नो विदाई लिन खोज्दै हुनुहुन्थ्यो र एउटा देशको गार्जियनको रूपमा कसैले सल्लाह लिनु पर्यो भने त्यो रूप लिन खोज्नु भएको थियो जस्तो लाग्छ मलाई। मैले कतिपल्ट भन्ने गरेको छु, 1977मा इन्दिरा गान्धीको इमर्जेन्सीको विरुद्धमा जयप्रकाश नारायणजीले भारतका कङ्ग्रेस आई बाहेक सबै पार्टीहरूलाई एक ढिक्का बनाएर विरोध गरेर इन्दिरा गान्धीलाई हराएका थिए। त्यस्तो नेता चाहिन्छ भनेको थिएँ मैले। त्यस्तै रूपमा शेरबहादुरजी आउनु होला भनेर सोचेको थिएँ, किनभने उहाँ जसरी यहाँबाट लखेटिनु भयो, उहाँ लखेटिएको हो नि, होइन, उहाँ भाग्नु भएकै हो, उहाँ दबाई गर्न गएको होइन भन्ने कुरा सबैलाई थाहा छ नि। दबाई त यहीँ छाउनीमा गरेकै थियो नि उहाँले, उहाँलाई भित्री इन्जुरी थिएन, कुनै फ्र्याक्चर थिएन भनेपछि के चाहिँ थियो त? हातपातकै कुरा त थियो नि त्यो।
देउवालाई चाहिँ जस्तो मान्छेहरूले कसरी पनि बुझ्छन् र त्यो भन्छन् भनेको सुनिन्छ भनेदेखि देउवा आफैमा खराब मान्छे होइन, तर अघि तपाईँले चम्चा भन्ने शब्द प्रयोग गर्नुभयो, हो तिनीहरूले देउवा वरिपरिकाहरूले नै बिगारेका हुन्, देउवा त्यस्तो खराब मान्छे चाहिँ होइन है, हुनुहुन्थेन भनेर भन्छन्।
त्यो त म पनि मान्दछु, त्यो म पनि मान्दछु।
तपाईँ नै मान्नुहुन्छ
तर के भयो भन्नुहुन्छ भनेदेखि अब अहिले एउटा म अरू च्यानलमा पनि मैले भन्ने गरेको छु, खेमराजीले एउटा किस्सा सुनाउनुहुन्छ नि, शेरबहादुरजीको बिहाको किस्सा। उहाँले किसुनजीसँग औँठीको कुरा गरेको, त्यतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो नि त। गृहमन्त्रीलाई एउटा हिराको औँठी अगर चाहेको भए उसले केही गर्नै पर्ने थिएन नि, आइजीलाई बोलाएर हिन्ट मात्रै दिएको भए पनि हुने थियो। मलाई एउटा हिराको औँठी चाहियो, अब मलाई म चिन्दा पनि चिन्दिनँ, मलाई हिराको परख छैन, आइजी साहब एउटा जेन्युन हिराको पसल एउटा औँठी कतिमा हुन्छ, कति डिस्काउन्ट हुन्छ, एउटा इन्तजाम गरिदिनुहोस् त भनिदिएको भए आइजीले ल्याइहाल्थे। ल्याइसकेपछि आफ्नो त्यतिखेर बिहा गरेको थिएन, भानु थियो कि को थियो, त्यतिखेर बोलाएर ल कति पैसा भयो आइजी साहबलाई दियो भने होइन प्रधानमन्त्रीज्यू, ए गृहमन्त्रीज्यू, यो मेरो हजुरलाई चाहिँ वेडिङ प्रेजेन्ट भनेपछि घुस भन्नु पनि पर्ने थिएन होइन। त्यति सजिलो चिज कि त्यति बुद्धि थिएन शेरबहादुरको, तर त्यति सोझो मान्छे। फेरि शेरबहादुरको एउटा चाहिँ म मान्दछु कि उहाँ कमिटमेन्ट चाहिँ पुरा गर्न खोज्ने मान्छे हो, घुस खाएपछि काम गर्नै पर्छ भन्ने मान्छे चाहिँ हो। उहाँ धोका दिएर यी कम्युनिस्ट जस्तो चाहिँ पच्यो पच्यो भन्ने कुरा चाहिँ होइन, त्यसमा छ
के देउवाले खानुभयो भन्न खोज्नु भएको त होइन?
होइन। खाएको त कुरै गर्नु पर्दैन। अब म डिल गर्ने मान्छे, मलाई तपाईँहरूले भन्नै परेन, सबले नखाने को छ अहिले नै भन्नुहोस् न। अहिले ग्यास छैन, तपाईँले पाउनु भएको छ कि छैन मलाई थाहा छैन, तर बजारमा ग्यास छैन। ओइल निगम भन्छ महिनाको कोटाभन्दा बेसी यहाँ इम्पोर्ट भइराखेको छ भनेर भन्छ। मन्त्री भन्छन् मलाई फोन गर्नु म दिन्छु भन्छन् है, त्यसरी छ र त दिन्छन् त। अनि हिजो कि अस्ति ओइल निगमले एउटा विज्ञप्ति निकाल्यो, दसैँमा मात्रै यो सामान्य हुन्छ भनेर भनेपछि त्यत्रो महिनाको कोटाभन्दा बेसी आउँदाखेरि पनि ग्यास लुकाइएको छ भने त्यो त कालो बजारिया छ भने स्पष्ट छ कुरा। अब कालो बजारिया समात्न नसक्ने क्षमता त हाम्रो पुलिसको त पक्कै छैन नि, त्यो त म पत्याउँदैन। त्यो कालो बजारिया को हो के हो त्यो सबैलाई थाहा छ नि।
ठिक छ। अब यता देउवाकै कुरा गर्दाखेरि तपाईँले अघि भन्नुभयो देउवालाई उनी वरिपरिका मान्छेहरूले उचाले या एक दुई पेग खुवाएर बोल्न लगाए।
यो उहाँको सङ्गत बिग्रियो आर्जु आइसकेपछि हेर्नुहोस्, त्यसपछि म त होइन त्यही भन्ने कारण लागेको बानी यस्तो हुन्छ क्या, मान्छे 100पल्ट रक्सी खान छोड्छ, छोड्यो भनेर भन्छ, कसैले खाउँ नखाउँ एक पेट त हो भनेपछि खाएपछि टन्नै खान्छ, फेरि हेर्नुहोस् 101 पल्ट फेरि सुरु गर्छ।
त्यो पहिलाको कुरा हो, हिजोको कुरा गरेँ मैले।
उहाँलाई त्यो बानी लाग्यो क्या। अब तपाईँलाई एउटा सानो इन्सिडेन्ट भनिहालौँ म। मैले कुरा गर्न जाँदाखेरि शेरबहादुरजीले, म मान्छे चाहिँ नाम लिन्न, जो मसँग गएको थियो, भाउजूलाई भन्लास् नि हाम्रो कुरा भनेर भनेपछि भाउजूको बेग्लै खाता दाजुको बेग्लै खाता रहेछ भन्ने कुरा त बुझ्यो नि अघि। त त्यस्तो सम्बन्ध भइसकेका थिए, त्यस्तो सोझो मान्छे भएका थिए।
तर के हुन्छ भने त्यो जुन गुण हो, जुन क्यारेक्टर हो, त्यो मरेको त हुँदैन नि मान्छेको त। म त्यो क्यारेक्टर चाहिँ बिउत्यो होला यो 5.5 महिनामा भनेर त्यो चाहिँ मैले सोचेको हो। तर के भयो भनेदेखि फेरि उही जडियाको बिचमा परेपछि एक पेक त खानै पर्यो प्रधानमन्त्री शेरबहादुर दाई भनेपछि ल ल खाइदिउँ न त भनेर खाइदिएको भने त्यो रक्सी नै हुनु पर्दैन, उक्साउने बानी त्यो सबै चिज एकपल्ट यति भनिदिइहालौँ, नभएदेखि तह लाग्दैन, के अरे गगन तह लाग्दैन भनेर त्यो कानमा भरिदिएको हुनसक्छ। त्यो गगन ग्रुपलाई दबाउनको लागि आफ्नो इम्प्रेसन झार्नको लागि पनि त्यो उहाँले भन्नुभएको होला। तर त्यसले झन् कङ्ग्रेसको एकतालाई झन् टाढा पारिदिएको छ।
यस्ता क्रियाकलापहरूले, यस्ता बोलीले गगन थापा तह लाग्नुहुन्छ?
लाग्दैन। त्यो त हेर्नुहोस् न, कङ्ग्रेस विवेक प्रयोग गर्ने कार्यकर्ता भएको पार्टी हो, जसलाई जेसुकै भन्नुहोस्। हेर्नु, कम्युनिस्टहरू जस्तो, अहिलेको यो स्वतन्त्र पार्टीको जस्तो लास र दासको पार्टी चाहिँ होइन भन्छन् नि गगन पनि, त्यो होइन हो। जो वरिपरि टाँसिएको छ तिनीहरूको एक्जिस्टेन्स चाहिँ त्यो नेताभन्दा बाहिर छैन। तिनीहरूलाई म क्रिपर भन्छु क्या, लहरे हुन्छ नि तरकारी, त्यसलाई तपाईँलाई थाक्रो चाहिन्छ क्या। अनि त्यो जो सभापति हुन्छ या ग्रुप लिडर हुन्छ तिनीहरूलाई त्यो ग्रुप लिडर नभइकन उनीहरूको बाँकी कार्यकर्तामाथि इम्प्रेसन हुँदैन। त्यो चाहिँ कङ्ग्रेसमा मैले महसुस गरेको छु। नभएदेखि कङ्ग्रेसमा डेमोक्रेट भनेको मान्छे विवेक प्रयोग गर्ने, आफू धैर्यता विचार गर्ने, आक्रोश व्यक्त नगर्ने मान्छे मात्रै डेमोक्रेट हुन्छ नि त। तर के भयो भनेदेखि त्यहाँ बानी बिग्रिँदै बिग्रिँदै, अब बानी बिगार्नेमा यो पैसा हुन्छ, लोभ हुन्छ, लालच हुन्छ, अनि डर हुन्छ। त्यसपछि जब फस्दै गइसकेपछि डर हुन्छ, त्यसपछि त्यो मान्छे खराब हुँदै जाने त हो नि।
अब यति बेला रासोपाका लागि चुनौती भनेको नेपाली काङ्ग्रेस हो, मान्छेहरूले भन्छन् है, नेपाली काङ्ग्रेस हो रासोपाका लागि। अनि जस्तो यता गगन थापा या नेपाली काङ्ग्रेस भनेको एमालेका लागि पनि अनि नेकपाका लागि पनि त्यो चुनौती हो। त्यो भएर नेपाली काङ्ग्रेसलाई, गगन थापालाई यो तहस नहस पारिदियो भनेदेखि काङ्ग्रेसलाई, त्यसपछि चाहिँ रासोपाले पनि त्यो एकलौटी म हुँ भनेर त्यो अनुभूति गर्न पाउँछ। अनि यता एमाले नेकपाले पनि अब काङ्ग्रेस सकिसकेपछि हाम्रो पनि केही हो भनेर त्यो सोध्छन् भनेर उनीहरू सबै लागेर नेपाली काङ्ग्रेसलाई चाहिँ तहस नहस पार्न खोजिरहेछन्, गगन थापाको राजनैतिक भविष्य सिद्ध्याउन खोजिरहेछन् भनेर भन्छन्। नेपाली काङ्ग्रेसलाई साँच्चै तहस नहस पार्ने योजनासहित शेरबहादुर देउवालाई नेपाल ल्याइएको हो, तपाईँलाई लाग्छ त्यस्तो? मैले यो किन पनि सोधेँ भने शेरबहादुर देउवाको स्वागतका लागि एमालेका कार्यकर्ताहरू पनि त्यहाँ देखिएका थिए। कतिले हामी एमाले हौँ तर देउवाको स्वागतका लागि आ भनेर भनेका थिए। त्यहाँ रासोपाका पनि देखेका थिए। हो, यो चाहिँ के हो भन्नुहोस् त?
हेर्नुहोस्, स्वतन्त्र पार्टी अहिले सबैभन्दा खतरनाक स्थितिमा छ। मैले भनिहालेँ नि, 2/3 दिएर पठाएको दुईतिरको सरकार भयो, यो प्यारलल सरकार छ। यसमा त कसैले अब बहसै गरिराख्नु परेन। दुईटैलाई कङ्ग्रेस चाहिएको छ, तर दुईटैलाई युनिफाइड कङ्ग्रेस चाहिएको छ। जुन दिन यो पार्टी फुट्छ है, यो फुट्नेमा गइसक्यो भन्ने कुरा चाहिँ भारत नजाने भन्ने चिठी अगर पठाएको छ भने त्यो सिल लाग्यो, त्यसमा अब बहस गरिराख्नु फुट्ने अगर त्यो चिठी पठाएको हो भने त्यो त तपाईँहरूलाई इन्फर्मेसन आउँछ।
ए, रासोपा फुट्ने
मलाई आज बिहान एकजनाले भनेको हुनाले यो कुरा तपाईँहरूलाई राख्दैछु। त्यो भएपछि त्यो 38 जना जुन चाहिँ छ सांसद मेम्बर छन् नि त, सबैभन्दा ठुलो सेकेन्ड पार्टी त उही नै हो। जस्तो माओवादीको 31वटा सिट थियो नि त पहिलेको संसदमा, त्यस्तै रोल चाहिएको छ। त्यो रविलाई पनि चाहिएको छ, बालेनलाई पनि चाहिएको छ। हेर्नु, अब शेरबहादुर चाहिँ किन ओली र के अरे उसलाई चाहिएको छ प्रचण्डलाई भनेदेखि उनीहरू पनि 17 र 20वटा सिट लिएर उनीहरू पनि बसेका छन् नि त, तेस्रो र चौथो भएर, हो कि होइन? तिनीहरू पनि मिलिदियो कङ्ग्रेससँग भनेदेखि त बहुमतको आधा सङ्ख्या त ती छ नि, छ कि छैन? त्यति भएपछि के हुन्छ भने 182मा 60, 65, 70 मात्रै लिएर बालेन फुट्न सक्यो भने पनि उनले बहुमत पुर्याउन सक्ने स्थिति पर्छ। अहिले बालेनको स्ट्रेन्थ भनेको शेरबहादुर हो, ओली हो, प्रचण्ड हो र बालेनले डिल गर्नु पर्यो भनेदेखि सबैभन्दा सरल सहज मान्छे चाहिँ शेरबहादुर हो, किनभने ऊ रियाक्टिभ छैनन् क्या। नभएदेखि जुन यो भदौ 23 गते भन्दा पहिले मैले एक महिना अगाडि शेखरलाई अरू जो जसले के अरे इम्प्रेसन पार्न सक्छ शेरबहादुरमाथि, शशाङ्कहरूलाई मैले मिनहरूलाई भनेको थिएँ कि शेरबहादुरजीलाई के अरे ऊ लिन वापस, समर्थन लिन वापस लिनु भनेर प्राइम मिनिस्टर बरु बनाइदियो सबैजना, ऊ के अरे प्रचण्डजीले मान्छ, प्रचण्डजी त्यो अवस्थामा छ, भएन भनेदेखि तिमीहरू सिद्धिन्छौ भनेर मैले भनिदिएको। त्यहाँ उनीहरूले मलाई खबर दिएको के थियो भने शेरबहादुरजीले पर्ख पर्ख भनेर भन्नुभयो।
उति बेलाको कुरा यो।
त्यतिखेरको भदौ 23 गतेको कुरा हो, त्योभन्दा पहिलेको कुरा। भनेपछि उहाँ के छ भनेदेखि पर्खेर हेर्ने, उहाँसँग डिल गर्नलाई रविलाई पनि सजिलो छ, बालेनलाई पनि सजिलो
तपाईँले बालेनको स्ट्रेन्थ भनेको चाहिँ ओली, देउवा, प्रचण्ड भन्नुभयो, के भने त्यो चाहिँ के आधारमा भन्नुभयो?
हो। त्यो के हो भने 12 बुँदेकै आधारले यिनीहरू टिकिराखेका छन् नि त। अस्ति भदौ 24 गतेको आन्दोलनपछि यो संविधानलाई उ गरेर डिफङ्क्ट गरेर एउटा अर्को संविधान बनाएर चाहिँ चुनावमा गएको भए रवि बाल के अरे शेरबहादुर, ओली, प्रचण्ड सबै सिद्धिने थिए। यसमा जुन शक्तिले बालेनलाई साथ दिएको हो, यो आन्दोलनलाई साथ दिएको हो, उनीहरूलाई यहाँ अस्थिरता चाहिएको छ। स्थिर नेपालमा त्यो शक्ति अड्नै सक्दैन। स्थिर शक्ति यहाँ नेपालमा स्थिर राजनीति भयो भने त्यसले नेपालको हित बाहेक अर्को सोच्न सक्दैन। त्यो त्यसैले तपाईँहरूलाई मैले जहिले पनि आन्दोलनपछि जब मोदीजीले उसलाई सुशीलाजीलाई बधाई दिँदाखेरि नेपालको शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको त अटल भनेको तपाईँहरूले गर्नु भएन भने हामीलाई एट एनी कस्ट हामी भित्र पस्न सक्छौँ, कुनै चिज गर्न सक्छौँ नेपालमा राजनीतिक स्थिरता र शान्तिको लागि भनेको थियो। त्यसपछि जब फेरि चुनावपछि, फागुनको चुनावपछि जब 2/3 रिजल्ट आयो, मोदीजीले पर्सनली शपथ ग्रहण गर्नुभन्दा पहिले रवि र बालेन दुईटालाई फोन गरेको थियो। किनभनेदेखि मोदीजीलाई थाहा छ यिनीहरू दुईटा बेग्लै ध्रुवका मान्छे हुन्, यिनीहरू लास्टमा गएर यिनीहरू छुट्टिन्छन् भन्ने उहाँलाई शङ्का भएर दुईटालाई फोन गरेको। नभए यो रेयर केस हो क्या, प्राइम मिनिस्टर हुने प्राइम मिनिस्टरलाई पो बधाई दिन्छ त, त्यो पार्टीको प्रेसिडेन्टलाई दिँदैन। त्यो फुट्छ भनेर पहिले नै नफुटोस् भनेर दुइटैसँग समान ट्रिट गरेको। अगर बालेन गएको भए रवि जाने थिएन। हेर्नुहोस्, बालेन नगएपछि रवि गएको। त्यस बेलामा पनि रवि फर्केर आउँदाखेरि अब रवि प्राइम मिनिस्टर हुन्छन् भनेर यहाँ सबैले चर्चा गरेर मसँग यसको प्रश्न राख्दाखेरि मैले एउटै चिज भनेको थिएँ, प्राइम मिनिस्टर हुनको लागि तेस्रो व्यक्ति नभइकन यो पार्टी एक ढिक्का भएर बस्न सक्दैन। रविको चोइस या बालेनको चोइसले प्राइम मिनिस्टर अगर कसैले बनाउने हो भनेदेखि यो पार्टी फुट्छ भन्ने के छ नि। अहिले रविले तेस्रो मान्छेलाई चाहिँ उठाइदिएको भए बेग्लै कुरा हुन्थ्यो, तर उसले आफ्नै मान्छेलाई मात्रै उठाउन खोजिराखेको छ नि, त्यो कुरा छ। तर के छ भनेदेखि रविको नथी चाहिँ बालेनसँग छ, त्यो एउटा एडभान्टेज छ। त्यो अवस्थामा हाम्रो नेपालीहरूको टेन्डेन्सी खास गरिकन यो स्वतन्त्र पार्टीमा जो जो नयाँ सांसद भएर आएका छन् फर्स्ट टाइममा, उनीहरू आफ्नो पोलिटिकल क्यारियर यति छिटो सिद्ध्याउन चाहँदैन। यदि कङ्ग्रेसले फुट्दाखेरि बालेनलाई साथ दिने वचन दियो भने चाहिँ बालेनले पार्टी फुटाइदिन्छ। यो चाहिँ क्लियर भइसक्यो। अब
यो बालेनले फुटाउँछन् पार्टी?
फुटाउँछन्, नफुटिकन अब टिक्नै सक्दैन नि। यत्तिकै लठारेर के हुन्छ भन्नुहोस् त? जनताको घरमा बिहान बेलुका आगो बल्न छोडिसक्यो।
बालेनले पार्टी फुटाउनु पर्ने त्यस्तो के छ यति बेला?
उसलाई अब एउटा ग्रास रुटको समर्थन भएको सपोर्ट चाहिएको छ। त्यो कोसँग छ? कङ्ग्रेससँग छ, एमालेसँग छ, केही हदसम्म मधेसी पार्टीसँग छ, प्रचण्डसँग छ केही हदसम्म। तर बालेनले कङ्ग्रेस र एमालेलाई साथमा लिन सक्यो भने बहुमत पनि आरामले पुग्छ। उनले पार्टी फुटाउँदाखेरि पनि चाहिँ बहुमत लिएर नै फुट्छन्। उनलाई नयाँ सरकार बनाएर आफ्नो बहुमत सिद्ध गर्नलाई सजिलो पर्छ।
के रविहरूसँग काम गर्न एकदमै अप्ठ्यारो भयो बालेनलाई अहिले?
अफकोर्स, किन भन्नुहुन्छ भने रविको एउटै ध्यान के हो भने यो जुन मुद्दा छ त्यसबाट उनले फारकत पाउनु परेको छ। त्यो मुद्दालाई अगर फारकत गर्ने हो भने नेपाल ब्ल्याक लिस्टमा जाँदैछ। हेर्नुहोस् न, किन भन्नुहुन्छ भने यो जुन FATF जुन चाहिँ छ नि होइन, त्यो संस्थाले त के हेर्छ भने मनी लन्ड्रिङ र तपाईँको चाहिँ पैसाको चाहिँ जो भ्रष्टाचार छ त्यो दुईटा चिज हेर्ने हो। उसलाई लागेको दुईटा मुद्दा छ, एउटा सङ्गठित अपराध त्यो मनी लन्ड्रिङमा आउँछ, अर्को तपाईँको सम्पत्ति शुद्धिकरण भनेको मतलब स्टेट पैसा र सम्पत्तिको दुरुपयोग हो। त्यो दुईटा चिज हटाउने बित्तिकै नेपालको कानुनले त्यो कानुनमा त्यसलाई छुट दिने हो भने नेपाल ब्ल्याक लिस्टमा जान्छ। त्यो कुरा चाहिँ बालेनलाई थाहा भएको हुनुपर्छ मेरो विचारमा।
भनिसकेपछि बालेन यति बेला एकदमै उकुस मुकुसको अवस्थामा हो।
ऊ कस्तो छ भन्नुहुन्छ भने त्यो प्रेग्नेन्ट कुनै जानवर छ भने त्यसलाई उकुस मुकुस हुन्छ नि बच्चा निकाल्ने बेलामा, त्यस बेलामा छ। तर अलिकता साथ भारतले दिन सकेका छैन, चाइनाले पनि दिएको छैन, उनलाई खालि अमेरिकाको समर्थन छ। उनको ड्रब्याक चाहिँ त्यो छ। अगर अलिकता पनि सपोर्ट चाइनाले या भारतले दिदियो भनेदेखि उनले रविलाई पार्टीबाट निकाल्ने, कमसेकम संसदीय दलमा उनले फेरि आफ्नो बहुमत सिद्ध गर्नको लागि बहुमतको चाहिँ संसदीय दल बोलाएर गरेर बहुमत सिद्ध गरिदिएर गयो भनेदेखि पार्टी फुट्छ। त्यो
तपाईँ एकातिर भनिरहनु भएको छ रविको नथी यता बालेनसँग छ भनेर, अर्कातिर तपाईँले भनिरहनु भएको छ कि बालेनका लागि रवि र त्यो समूह काम गर्नका लागि चाहिँ एकदम अप्ठ्यारो बनिरहेछ।
अप्ठ्यारो एउटै चिज छ, उसलाई त्यो मुद्दा वापस लियो भनेदेखि रविले आँखा चिम्लिन्छ। उसलाई थाहा छ कि मुद्दा वापस लिने बित्तिकै र क्लिन चिट दिने बित्तिकै मलाई उनले संसदीय दलको नेताबाट हटाउँछन् भन्ने थाहा छ नि। त्यस बेला अहिले रविले थर्ड पर्सन उसलाई बरु पार्टी फुटायो भने म एउटा पार्टीको, यो हाम्रो त स्वभावै हो नि, नेपाली स्वभावै हो नि। अहिले कङ्ग्रेसको जे हाल छ त्यही नै हो, माओवादीको पार्टीको के हाल भयो त्यो भनिराख्नु परेन। अहिले एमालेमा पनि त्यही समस्या छ। त्यही समस्या बोकेर त्यही स्कुलिङबाट आएको त हो नि रवि त। रविको स्कुलिङ र बालेनको स्कुलिङ त बेग्लै छ नि। रविले कसरी हो बालेनबाट आफूले छुटकारा पाउनको लागि उनको एउटै कुरा के हो भनेदेखि यो मुद्दाबाट उनले छुटकारा पाउनुपर्छ। यो धेरै कोसिस गरेछ बालेनले, रविले, होइन। अहिले भन्नुहोस् न, जिल्लाबाट त वापस लियो मुद्दा, तर जुन रिट छ फुल बेन्चमा गएको छ, त्यो रिट खारिज नभइकन त त्यो मुद्दा त खारिज हुँदैन। या बालेनले, सरकारले, एटर्नी जेनरलले त्यो मुद्दा वापस लिने जुन सिफारिस गरेको छ त्यो वापस लिनुपर्छ। त्यो लियो भनेदेखि मुद्दा एउटा टुङ्गो लाग्छ, होइन भनेदेखि बालेन रविको नथी त त्यही त हो नि, अरू के नथी छ। अर्को चिज म त्यो पासपोर्टवाला चाहिँ मलाई थाहा छैन, त्यति साह्रो म जान्दा पनि।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँलाई मैले अन्त्यमा एक दुईवटा जिज्ञासा राखेँ। जस्तो सरकारले नि यो नेपालको संविधानमा नै जुन धारा 19 मा सञ्चारको हक सम्बन्धी जो प्रावधान जे राखिएको छ त्यहाँ सञ्चार माध्यमका सामग्रीहरू जफत गर्न नपाइने भन्ने छ। तर जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरिसकेपछि सरकारले त्यो सञ्चार गृहको कार्यालयबाट केही विद्युतीय उपकरणहरू त्यहाँबाट लगेको भन्ने कुरा छ। यसले सरकारलाई कस्तो खालको असर पर्ला या साँच्चै सरकार पेलेरै जाला कि तपाईँलाई के लाग्छ?
एउटा कुरा के देखिन्छ भन्नुहुन्छ भने, म किशोर श्रेष्ठ भाइलाई त म चिन्दिनँ अघि, तर जहाँसम्म मिडियाको कुरा छ, मिडियाको पनि एउटा इथिक्स हुन्छ अघि। किशोर श्रेष्ठ जस्तो अब उनी त के अरे प्रेस काउन्सिलको चेयरम्यान पनि भइसकेको भन्छ, त्यस्तो एक्सपिरियन्स मान्छेले तथ्य नभइकन बोलेको छैन होला, छापेको छैन होला। जब सरकारले जबरजस्ती गर्छ त्यसको मतलब उसले तथ्य लुकाउन खोजेको हो भन्ने कुरा हुन्छ नि। म त अब पदम ठकुराटीसँग मेरो राम्रै सम्बन्ध थियो, शरदचन्द्र शाह त मेरो क्लास फ्रेन्ड नै हो, कुमार खड्ग विक्रम पनि मेरो क्लास फ्रेन्डै हो। त्यस कारणले त्यो यस्ता चिज यी तिनजनाले गर्थे हेर्नुहोस् त्यस बेला पञ्चायत टाइममा, होइन। तर यी तिनजनामा कहिलेकाहीँ चाहिँ हाम्रो उसको अघि भने नि उसलाई त सुट पनि गरेको थियो नि त पदम ठकुराटीलाई, होइन।
पदम ठकुराटी,
अब त्यसको पनि एउटा इतिहास छ। जब सत्यलाई लुकाउनु पर्छ अनि यसरी गर्छ, त्यस बेला सरकार कमजोर छ भनेर बुझ्नुपर्छ। यो ओलीले पनि आखिर न्यु त त्यो 26वटा प्लेटफर्म जुन डिजिटल प्लेटफर्म बन्द गरेको न्यु त त्यही हो नि त, होइन। त्यतिखेर उनले ती स्टुडेन्ट्सहरूलाई बोलाएर उनीहरूले त्यहाँ उसले के अरे सुजन गुरुङले पानी बाँड्दा बाँड्दै त्यहाँ कुनै मन्त्रीलाई पठाएर तिनीहरूको एउटा डेलिगेसन आओ भने त्यो केटाहरू त जाने थिए नि त। एक घन्टामा बसेर ल यो खुल्ला गरिदिएको छ, तिमीहरूलाई के चाहिन्छ ल भन, 2 अरब रुपियाँ वर्षको चाहिँ स्कलरसिपमा एउटा गर्दाइदिन्छौँ, ल प्रपोजल ल्याऊ भनिदिएको भए यो सिद्धिने थियो। तपाईँले के अरे कक्रोच पार्टीको अस्ति भर्खर दिल्लीमा त देख्नुभयो नि त, माग पुरा गरिसकेपछि तपाईँलाई सबै स्ट्रेङ्थ लाग्दाखेरि पनि त्यो आन्दोलन सफल हुँदैन। त्यही गल्ती गरेको हो। मलाई लाग्छ हाम्रो के श्रेष्ठ अरे किशोर श्रेष्ठजीले यो थुनिँदाखेरि अझ यस्ता कुराहरू बाहिर निक्लिन्छन्।
किशोर श्रेष्ठ
यो चिज चाहिँ मलाई लाग्छ स्वतन्त्र पार्टीका कार्यकर्ता जुन सांसदहरू छन् उनीहरू नै यसको स्थिरताको दुश्मन छन्, उनीहरूकै व्यवहार। अब त्यहाँ तपाईँले देखिहाल्नुहोस् सुनुवारको चाहिँ आइजीको कुरा हेर्नुहोस्,
हो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? आइजिपीको जवाब, सुनारको, खगेन्द्र सुनारको त्यो अभिव्यक्ति,
त्यो खगेन्द्र सुनवारको आफ्नो होइन, या त बालेनको तर्फबाट बोलेको हो या रविको तर्फबाट बोलेको हो। खगेन्द्र सुनवारलाई त जवाब दिएकै छ नि त, कोही पनि दुधले धोएको हुँदैन। हामीले पनि उजुरी अनुसार थुन्न थाल्यौँ भने कोही पनि यो सबै हले खाली हुन्छ भनिदिएकै छ नि, कुरा त टुङ्गो पुगाइदिएकै छ नि। तर त्यो उसले आफ्नो उसले गरेको होइन। एउटा चिज के छ भने यिनीहरूले, यी सांसदहरूले, मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, जस जसले टिकट पाए या मनोनित भए तिनीहरूले कि बालेनको सिफारिसमा टिकट पाएको छ कि रविको सिफारिसमा पाएको छ, उनीहरूले विवेक त्यहाँ धरौटी राखेका छन्। त्यो धरौटी फागुन 21 गते भोट हालिदिइसकेपछि त्यो पुक्का भइसकेको थियो। अब त कमसेकम आफ्नो विवेक प्रयोग गर। आफ्नो विवेक प्रयोग नगर्ने मान्छेले यस गरिदिँदाखेरि यो उही बाँदरले आफ्नो मालिक राजाको नाक काटेको जस्तो छ। अहिले त्यो जसले लगायो खगेन्द्रलाई, चाहे बालेन होस् चाहे रवि होस्, त्यसको नाक आफै काटिएको छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।